आज माघी पर्व थारू समुदायले नयाँ वर्षका रूपमा मनाउँदै सातौं राष्ट्रिय योग दिवस पनि आज मनाइँदै। स्वास्थ्य मापदण्ड अपनाएर माघी मनाउन राष्ट्रपति र उपराष्ट्रपतिको आग्रह। माघी पर्व सामाजिक सद्भावको उदाहरण भएको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। मौलिक पर्व नेपाली समाजको एकताको प्रतीक भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। माघे संक्रान्तिमा खाइने तरुलको कुन तत्त्वले के के फाइदा गर्छ त यसको बारेमा पुरै जानकारी। बन्दीपुरमा जीप दुर्घटना, 9 महिने बालकसहित 6 जनाको मृत्यु। आइतबारदेखि अनलाइन प्रणालीबाट मात्र पुनः श्रम स्वीकृति जारी हुने। अग्रपंक्तिमा खटिनेलाई माघको 2 गतेदेखि बुस्टर डोज, ज्येष्ठ नागरिकलाई माघ 14 गतेदेखि दिइने। रसुवागढी नाकामा वितरण गरिने चाइना पास 1 वर्षदेखि रोकियो। र पीएम कप T20 राष्ट्रिय क्रिकेटमा आज 2 खेल हुँदै। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। अहिलेसम्मका मुख्य मुख्य समाचारहरू, ब्रेकिङ न्युज, न्युज अपडेटहरू लिएर उपस्थित भएका छौँ। कहाँ के भइरहेको छ लगायतका समाचारहरू सम्पूर्ण हामी प्रस्तुत गर्छौँ। हामीलाई अन्तिम समय हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, देशभित्रबाट हेर्नु भएको छ अथवा बाहिरबाट, रेगुलर अथवा आज पहिलोचोटि हो, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आउनुहोस् दर्शक महानुभाव, आज माघी पर्व थारू समुदायले नयाँ वर्षका रूपमा मनाउँदै गरेको प्रसङ्गबाट समाचार सुरु गरौँ। आज माघ 1 गते माघी पर्व। थारू समुदायले माघ 1 गतेलाई नयाँ वर्षका रूपमा धुमधामका साथ स्नान, दान एवं खानपिन र रमाइलो गरेर माघी पर्व मनाउँदैछन्। सूर्य उत्तरायण प्रवेश गर्ने दिन माघ 1 गते थारू समुदायको नयाँ वर्ष अर्थात् माघी पर्व पर्दछ। यो पर्वलाई ठाउँ अनुसार विभिन्न नाम पनि दिने गरिएको छ। माघ 1 गतेदेखि 5 दिनसम्म धुमधामका साथ तराई क्षेत्रमा यो पर्व मनाइन्छ। माघ 1 गते बिहानै जलाशयमा गई स्नान पूजा गरी ठूला बडा कहाँ गएर आशीर्वाद लिने परम्परा थारू समुदायको छ। बेलुका घरमा ठूला मुढा बालेर धुनी जगाउँछन्। धुनीको चारैतिर घर परिवार र पाहुना बसेर खानपिन गर्छन्। यस दिनदेखि 5 दिनसम्म उनीहरूले आफू स्वतन्त्र भएको अनुभव गर्छन्। यस अवसरमा सक्ने चारधाम जाने र नसक्नेले नजिकको तीर्थमा गई गच्छे अनुसार दिनदुखीलाई दान गर्ने चलन छ। कुनै कारणवश श्राद्ध कर्म रोकिएकाले आजैका दिन श्राद्ध गर्नुपर्छ भन्ने मान्यता पनि रहेको छ। तिलले स्नान गर्नु, तिलको तेल घस्नु, पितृलाई तिलयुक्त जल दिनु, तिल हवन गर्नु, तिल दान गर्नु र तिल खानु गरी जम्मा 6 प्रकारले तिलको प्रयोग यस दिन जसले गर्छ त्यो असफल हुँदैन भन्ने विश्वास यस समुदायमा छ। तिलको तेल घस्नाले शरीरको तापक्रम बढ्न गई जाडो कम हुन्छ भन्ने वैज्ञानिक मत छ। गाउँका मुखिया सबै मिलेर छनौट गर्ने चलन छ। यस पर्वका अवसरमा महतो, गुरुबा, पुजारी, धामी, झाँक्री, चौकीदार, कमैया, हली, गोठालो, घरायसी काम गर्ने आदि सबै पदवीको आजै लोकतान्त्रिक विधिबाट निर्वाचन हुने गर्दछ। धेरै ठाउँमा माघीका दिन आपसी सहमतिबाट एक वर्षका लागि मुखिया लगायत वर्षभरि काम गर्ने पदको छनौट समेत गर्ने चलन रहेको छ। माघी पर्वका अवसरमा लुम्बिनी प्रदेश सरकारले आइतबार बिदा समेत दिएको छ। 1 गते शनिबार परेकाले 2 गते आइतबार बिदा दिएको जनाइएको छ। सर्वाङ्गीण विकासका लागि योग भन्ने नाराका साथ सातौं राष्ट्रिय योग दिवस आज देशभर भर्चुअल माध्यमबाट विभिन्न कार्यक्रम गरी मनाइँदैछ। नयाँ भेरिएन्ट सहितको कोरोना संक्रमण बढ्न थालेपछि शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले दिवसको अवसरमा भर्चुअल माध्यमबाट गर्न निर्देशन दिएको हो। योगको नियमित अभ्यास गर्नेमा रोग प्रतिरोधी क्षमता वृद्धि हुने भएकाले कोरोनाबाट बच्न समेत सहयोग पुग्ने विश्वास व्यक्त गरिएको छ। मन्त्री परिषदको विक्रमसम्म 2072 साल साउन 28 गतेको बैठकले माघ 1 गतेलाई राष्ट्रिय योग दिवस मनाउने औपचारिक निर्णय गर्दै यसको संयोजन गर्ने जिम्मेवारी शिक्षा मन्त्रालयलाई सुम्पिएको थियो। तत्कालीन शान्ति तथा पुनर्निर्माण मन्त्री नरहरि आचार्यको प्रस्तावमा मन्त्री परिषदले माघ 1 गतेलाई राष्ट्रिय योग दिवस घोषणा गरेको हो। राष्ट्रपति विद्यादेवी भण्डारी र उपराष्ट्रपति नन्दबहादुर पुन पासाङले स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाएर माघी पर्व मनाउन आग्रह गर्नुभएको छ। माघे संक्रान्ति एवं माघी पर्वको अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीलाई छुट्टा छुट्टै शुभकामना सन्देश जारी गर्दै उनीहरूले कोरोना महामारी बढेकाले सुरक्षित भएर पर्व मनाउन आग्रह गरेका हुन्। राष्ट्रपति भण्डारीले माघी पर्वले विविधतापूर्ण नेपाली समाजलाई बृहत राष्ट्रिय एकताको भावनामा आबद्ध गर्न योगदान गरिरहेको उल्लेख गर्नुभयो। उपराष्ट्रपति पुनले मुलुकको दिगो विकास, स्थायी शान्ति, संविधानको संरक्षण र पूर्ण पालना, राजनीतिक स्थायित्व र मुलुकको समृद्धिका लागि जिम्मेवार हुन माघे संक्रान्तिले सबै नेपालीलाई प्रेरणा दिने विश्वास समेत व्यक्त गर्नुभएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले माघी पर्व सामाजिक सद्भावको उदाहरण भएको बताउनुभयो। माघी तथा माघी संक्रान्ति पर्वको अवसरमा शुभकामना सन्देश जारी गर्दै प्रधानमन्त्री देउवाले विशिष्ट पहिचान भएको माघी सामाजिक सद्भावको उदाहरण भएको बताउनु भएको हो। माघी पर्वले समस्त नेपाली बीच आपसी सम्बन्ध अझ प्रगाढ बनाउन मद्दत पुग्ने समेत विश्वास व्यक्त गर्दै उहाँले पारस्परिक सद्भाव र सहिष्णुताको भावनालाई अझ प्रगाढ र सुदृढ बनाउन प्रेरणा प्रदान हुने बताउनु भएको छ। उहाँले शुभकामना सन्देश मार्फत कोभिड-19 महामारी नियन्त्रणका लागि अवलम्बन गरेका अहिलेसम्मका प्रयास प्रभावकारी देखिए पनि कोभिड-19 को नयाँ स्वरूपले अझै जोखिम बढाएकाले सरकारले जारी गरेका जनस्वास्थ्यका मापदण्डको पालना गर्दै यो पर्व हर्षोल्लासपूर्वक मनाउन आग्रह गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विभिन्न समुदायका आफ्ना मौलिक पर्व नेपाली समाजको एकताको प्रतीकका रूपमा उभिएको बताउनु भएको छ। उहाँले यस्ता पर्वले सामाजिक सौहार्दता र सामुदायिक भावनाको विकास गराउने पनि उल्लेख गर्नुभयो। थारू समुदायको माघी तथा मगर र अन्य समुदायको माघे संक्रान्ति मकर संक्रान्ति पर्वका अवसरमा शुभकामना सन्देश दिँदै उहाँले आफ्नो मौलिक परम्परा र संस्कृति अनुरूप एउटै पर्वलाई पनि भिन्न भिन्न भूगोल र समुदायमा मनाउने प्रचलन हुनु आफैमा सांस्कृतिक सहिष्णुताको राम्रो उदाहरणका रूपमा रहेको बताउनु भएको छ। यस पर्वको अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति, समृद्धिका साथै सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै उहाँले नेपाल भौगोलिक एवं सांस्कृतिक विविधताले भरिएको मुलुक भएको स्मरण समेत गर्नुभएको छ। प्रकृतिले मानिसलाई मौसम अनुसार चाहिने पोषणयुक्त खानकीहरू आफै गर्भमा संरक्षण गरेर राख्छ। जाडोयाममा मानिसलाई चाहिने तत्त्व प्रकृतिले सदाबहार रूपमा आदिम कालखण्डदेखि अहिलेसम्म दिइरहेको छ। प्रकृतिले आफ्नो गर्भमा लुकाएर मानिसका लागि संरक्षण गरेको खानकीमध्ये एउटा हो तरुल। तरुल परम्परागत खानकी तथा कन्दमूल हो। वनस्पतिको जरामा फल्ने र जरा नै खान मिल्ने खाद्य पदार्थलाई कन्दमूल भनिन्छ, जो परापूर्व कालदेखि अहिलेसम्म अस्तित्वमा रहिआएको छ। त्यसो त पोषणविद डाक्टर अरुण उप्रेतीका अनुसार तरुल पौष्टिक तत्त्वले भरिपूर्ण हुने भएकाले स्वास्थ्यका लागि निकै लाभदायक छ। तरुल जाडोयाममा मात्र खानाका लागि तयार हुने तरुलमा पाइने पौष्टिक तत्त्वले शरीरलाई शक्ति दिने तथा शारीरिक वृद्धिका लागि आवश्यक पर्ने कुराहरूको पूर्ति गर्दछ। यसका अलावा तरुलमा कार्बोहाइड्रेट, आइरन, क्याल्सियम, म्याग्नेसियम र रेसादार तत्त्व पाइन्छ। यस्ता तत्त्वले कब्जियत, मुटु रोग तथा उच्च रक्तचापको समस्या भएका बिरामीलाई फाइदा गर्ने बताइएको छ। नेपालमा तरुलको उपयोगिता र फाइदाबारे कुनै अध्ययन अनुसन्धान नभए पनि अन्य देशमा भएका थुप्रै अनुसन्धानले यसलाई स्वास्थ्यका लागि फाइदाजनक प्रमाणित गरेको बताइएको छ। त्यसो त तरुलमा पाइने कुन तत्त्वले के फाइदा गर्छ भन्ने कुरा हामी धेरैलाई थाहा नहुन सक्छ। जस्तो तरुलमा पाइने म्याग्नेसियमले शरीरमा उचित मात्रामा ब्लड सुगर तह कायम राख्न मद्दत गर्छ भने डायबिटिजको समस्याबाट जोगाउँछ। त्यस्तै potassium, calcium, vitamin B, vitamin B6ले मुटुलाई स्वस्थ राख्न सहयोग गर्छ भने कोलेस्ट्रोल समेत नियन्त्रणमा राख्छ। त्यस्तै कार्बोहाइड्रेटले शरीरलाई शक्ति दिन्छ। पोटासियमले शरीरमा सोडियम सन्तुलन गर्ने र उच्च रक्तचापको समस्या कम गर्न सहयोग गर्छ। भिटामिन B6 मस्तिष्कलाई तीक्ष्ण बनाउन र स्मरण क्षमता बढाउँछ। क्याल्सियमले हड्डीलाई स्वस्थ तथा मजबुत बनाउन सहयोग गर्छ। त्यस्तै भिटामिन सीले छालाको चमक बढाउनुका साथै बुढ्यौली नदेखिन सहयोग गर्ने गर्छ। फाइबरले शरीरको पाचन प्रक्रियालाई व्यवस्थित गर्नुका साथै कोलेस्ट्रोल र चिनीको मात्रालाई घटाउँछ र कब्जियतको जोखिमलाई कम गर्छ। अनि एन्टिअक्सिडेन्टले शरीरमा भएको कोशिकाको रक्षा गर्नुका साथै बुढ्यौली पौना आउनबाट रोक्ने काम गर्दछ। कन्दमूलका नामले परिचित तरुल रेसेदार खानेकुरा हो। तरुलले शरीरमा तापक्रम र क्यालोरीको मात्रा पनि बढाउन सहयोग गर्ने बताइएको छ। दर्शक महानुभाव, माघे संक्रान्तिको खानकी बहुउपयोगी तरुल हाम्रो खाद्य संस्कृतिको बारेमा अङ्गद सिंहले अनलाइन खबरमा लेखेको यो सामग्री हामीले यहाँहरूमाझ प्रस्तुत गर्यौं। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि माघे संक्रान्ति भन्ने बित्तिकै तपाईँलाई के कुराको याद आउँछ? कुनै अविस्मरणीय कुरा छ अथवा माघे संक्रान्ति पहिला कसरी मनाइन्थ्यो, के गाउँठाउँको कुनै पुरानो याद तपाईँलाई छ? अनि तपाईँलाई तरुल सखरखण्ड कतिको मनपर्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तनहुँको बन्दीपुर गाउँपालिकामा जीप पल्टना 9 महिनाकी बालिकासहित 6 जनाको मृत्यु भएको छ। 8 जना घाइते भएका छन्। आबुखैरेनी घुमाउने बाटो सराङघाट हुँदै बन्दीपुर जाँदै गरेको जीप वडा नम्बर 6 हटिया नजिकै बाक्से भन्ने ठाउँमा भिरबाट खसेको हो। सधैँ हिँडिरहने रुटमा ग 1 ज 6555 नम्बरको जीप भिरबाट खसेको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। 4 जनाको घटनास्थलमा मृत्यु भएको र बाँकी 2 जनाको उपचारका लागि बन्दीपुर अस्पताल पुर्याउँदै गर्दा मृत्यु भएको हो। बन्दीपुर गाउँपालिकाका अध्यक्ष सिंह थापाले दिएको जानकारी अनुसार 9 महिने बालिका आरोबी थापा, 24 वर्षीय रोशन गुरुङ, 53 वर्षीय हरिबहादुर नेउपाने, 48 वर्षीय सुशीला देवी नेउपाने, 48 वर्षीय सन्तबहादुर गुरुङ र 50 वर्षीय बी माया गुरुङको मृत्यु भएको हो। मृत्यु हुने सबै वडा नम्बर 6 का रहेको बताइएको छ। घाइते 8 जनाको थप उपचारका लागि चितवन रेफर गरिएको पालिका अध्यक्ष थापाले जानकारी दिनुभएको छ। वैदेशिक रोजगार कार्यालय काठमाडौँले आइतबारदेखि अनलाइन प्रणालीबाट मात्र पुनः श्रम स्वीकृति दिने भएको छ। 2077 पुसबाट भौतिक उपस्थिति र अनलाइन दुवै माध्यमबाट पुनः श्रम स्वीकृतिको काम भइरहेकोमा अबदेखि अनलाइनबाट मात्र पुनः श्रम स्वीकृतिको काम हुनेछ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्णकुमार श्रेष्ठका अनुसार अनलाइन प्रणालीबाट मात्र पुनः श्रम स्वीकृति जारी हुने व्यवस्थाले वैदेशिक रोजगारीका लागि विभिन्न मुलुकमा पुगेर घर बिदामा आएका नेपाली कामदारले पुनः श्रम स्वीकृति लिन वैदेशिक रोजगार कार्यालयमा पुगेर घण्टौंसम्म लाइनमा बस्नुपर्ने बाध्यात्मक अवस्थाको अन्त्य भएको बताइएको छ। मन्त्रालयका सचिव एकनारायण अर्यालले जिम्मेवारी सम्हाले लगत्तै सूचना प्रविधिको अधिकतम प्रयोग गरी श्रम स्वीकृतिलाई पेपरलेस बनाई सहज रूपमा सेवा प्रदान गर्न सरकारले यस्तो व्यवस्था मिलाएको बताउनु भएको थियो। सरकारले माघको 2 गते अर्थात् भोलिदेखि अग्रपंक्तिमा खटिनेहरूका लागि बुस्टर डोज खोप दिने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रदेशका स्वास्थ्य निर्देशनालय र जिल्ला स्वास्थ्य कार्यालयहरूलाई पत्र लेखी अग्रपंक्तिमा खटिनेहरूलाई माघको 2 गतेदेखि र 60 वर्ष माथिका ज्येष्ठ नागरिकलाई माघ 14 गतेदेखि बुस्टर डोज खोप दिन आग्रह गरेको छ। पहिलो र दोस्रो मात्रा जुन खोप लगाएको छ बुस्टरमा पनि त्यही खोप दिइने मन्त्रालयले जनाएको छ। पूर्ण मात्रा खोप लगाएको 6 महिना पूरा भइसकेकालाई मात्र बुस्टर डोज दिइने बताइएको छ। चीन प्रवेशका लागि रसुवाका नागरिकलाई उपलब्ध गराउँदै आएको नेपाल चीन आगमन प्रस्थान अनुमति पत्र चाइना पासको वितरण एक वर्षदेखि रोकिएको छ। कोभिड-19 का कारण रसुवागढी नाकाबाट मान्छेको आवतजावत रोकिएसँगै पास वितरण पनि रोकिएको हो। रसुवागढी अध्यागमन कार्यालयले 2077 सालको मक्सिर 27 गतेदेखि पास वितरण रोकेको छ। नाकाबाट मानिसको आवतजावत रोकिएका कारण पास वितरण बन्द गरिएको अध्यागमन अधिकृत एकनारायण भण्डारीले जानकारी दिनुभएको छ। चीनसँग सिमाना जोडिएको रसुवा जिल्लाका नागरिक चीनको स्वशासित क्षेत्र तिब्बतको केरुङसम्म आवतजावत गर्न पाउँछन्। त्यहाँ जानका लागि कार्यालयले पास उपलब्ध गराउँदै आएको थियो। एकपटक पास बनाएपछि एक वर्षसम्म त्यहीँ गएर बस्न पाइन्छ। रोजगारीका लागि प्रचुर सम्भावना रहेकाले केरुङ जानका लागि त्यहाँका करिब 12,000 जनाले चाइना पास बनाएका थिए। कार्यालयले 2072 असोज 28 गतेदेखि पास जारी गर्न थालेको हो। त्यसयता जिल्लाका 12,143 जनाले पास लिएको कार्यालयको तथ्याङ्कमा उल्लेख गरिएको छ। र पीएम कप T20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा आज दुई खेल हुँदैछन्। पहिलो खेलमा त्रिवी क्रिकेट मैदान कृतिपुरमा नेपाल पुलिस क्लब र प्रदेश 1ले खेलेका छन्। यस्तै दोस्रो खेलमा बागमती प्रदेश र गण्डकी प्रदेश बीच खेल हुने बताइएको छ। खेल कृतिपुरमै दिउँसो 1 बजे हुनेछ। पीएम कप क्रिकेटमा हिजो आर्मी, पुलिस, एपीएफ र बागमती प्रदेश विजयी भएका थिए। त्रिभुवन आर्मी क्लबले सुदूरपश्चिम प्रदेश, पुलिस क्लबले कर्णाली प्रदेश र एपीएफले लुम्बिनी र बागमती प्रदेशले प्रदेश 2लाई हराएको जनाइएको छ। अवस्था दर्शक महानुभाव, अहिलेसम्मका मुख्य समाचारहरू, ब्रेकिङ न्युज, न्युज अपडेटहरू अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।